नमस्कार सबैलाई। आजको यस भिडियोमा हामीले घरमै बसेर आफ्नो राष्ट्रिय परिचय पत्र अर्थात् ENID, जसलाई प्रोभिजनल नेसनल आइडेन्टिटी कार्ड पनि भनिन्छ, यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिक्दैछौँ। यदि तपाईँले राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिनुभएको छ र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरिसक्नु भएको छ भने अब आफ्नो ENID सजिलै अनलाइन मार्फत डाउनलोड गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरको कुनै पनि वेब ब्राउजर खोल्नुहोस् र citizenportal.donidcr.gov.np मा जानुहोस्। वेबसाइट खुलिसकेपछि ENID download वा यो जस्तै वा योसँग सम्बन्धित अप्सनमा क्लिक गरेर अगाडि बढ्नुहोस्। अब देखिएको फर्ममा राष्ट्रिय परिचय पत्रमा उल्लेख भए अनुसारको आफ्नो नेपाली र अङ्ग्रेजीमा पुरा नाम, जन्ममिति, नागरिकता जारी भएको मिति तथा देखाइएको क्याप्चा इन्टर गर्नुहोस् र सबै विवरण भरिसकेपछि सर्च बटनमा क्लिक गर्नुहोस्। हजुरको राष्ट्रिय परिचय पत्रसँग लिङ्क भएको जुन फोन नम्बर छ त्यो नम्बरमा OTP प्राप्त गर्नुहुनेछ। यदि हजुरको फोन नम्बर लिङ्क भएको छैन भने यस्तो मेसेज आउँछ जसमा तपाईको फोन नम्बर आबद्ध भएको छैन र राष्ट्रिय परिचय पत्रको विवरण दर्ता इकाइमा गएर फोन नम्बर अपडेट गर्नु भनेर मेसेज आउँछ। अर्को कुरा, केही नयाँ तरिकाको भेरिफिकेसन वा इमेल भेरिफिकेसन आजको मितिसम्म लागू गरिएको छैन। फोन नम्बर लिङ्क गर्ने अरू कुनै अनलाइन तरिका पनि राखिएको छैन। तर फोन अथवा इमेल भेरिफिकेसन केही नयाँ कुरा आयो भने हामी भिडियो वा कमेन्टमा अपडेट गराउनेछौँ। थोरै चेन्ज भए पनि प्रोसेस उस्तै हुन्छ। अघि फोनमा आएको OTP number यहाँ टाइप गर्नुहोस् र भेरिफाई OTP गर्नुहोस् अनि यदि इमेल सिस्टम लागू गरिएको छ भने पनि त्यही अनुसार भेरिफाई गर्नुहोस्। यदि तपाईले दिनुभएको विवरण सही भएमा तपाईको फोटो सहितको राष्ट्रिय परिचय पत्रको विवरण स्क्रिनमा देखिनेछ। अब डाउनलोड बटनमा क्लिक गर्नुहोस्। अब तपाईको ENID को PDF file download हुनेछ। तर ध्यान दिनुहोस्, डाउनलोड भइसकेको PDF file सिधै खुल्दैन किनकि सुरक्षाका लागि यो पासवर्ड प्रोटेक्टेड हुन्छ। डाउनलोड भएको PDF file खोल्दाखेरि पासवर्ड चाहिन्छ। पासवर्डका लागि आफ्नो अङ्ग्रेजी नामको सुरुका चारवटा अक्षर क्यापिटल लेटरमा लेख्नुहोस् र त्यसपछि आफ्नो नेपाली जन्ममितिको जन्म वर्ष टाइप गर्नुहोस्। उदाहरणका लागि यदि तपाईको नाम हरि हो र जन्म वर्ष विक्रम सम्वत 2058 हो भने पासवर्ड चाहिँ HARI2058 हुनेछ। यो पासवर्ड राखेर सबमिट गरेपछि तपाईको ENID खुल्नेछ। ENID मा तपाईको फोटो, व्यक्तिगत विवरण तथा QR code समावेश हुन्छ, जसलाई स्क्यान गरेर अनलाइन मार्फत समेत प्रमाणीकरण गर्न सकिन्छ। यो डकुमेन्टलाई डाउनलोड, प्रिन्ट वा डिजिटल रूपमा सुरक्षित तरिकाले राख्नुपर्छ। यो ENID लाई चाहिँ आवश्यक पर्दाखेरि प्रिन्ट गर्न मिल्छ, PDF को रूपमा सुरक्षित राख्न सकिन्छ, इन्टरनेट वा एपमा समस्या आएको बेला पनि यसलाई प्रयोग गर्न सकिन्छ तथा कतिपय कार्यालय वा संस्थाले अझै डाउनलोड गरिएको वा प्रिन्ट गरिएको कागजात माग्न सक्छन्। त्यसैले ENID download गरेर सुरक्षित राख्नु उपयोगी हुन सक्छ। यदि डाउनलोड गर्दा वा यो फर्म भर्दाखेरि समस्या आयो भने चिन्ता नलिनुहोस्। कहिलेकाहीँ वेबसाइटमा प्राविधिक समस्या हुन सक्छ भने कहिलेकाहीँ ब्राउजरकै कारण पनि समस्या हुन सक्छ। त्यसैले आफ्नो ब्राउजर अपडेट गर्ने, अर्को ब्राउजर प्रयोग गर्ने वा इन्कग्निटो मोड अथवा प्राइभेट मोडबाट पुनः प्रयास गर्ने जस्ता उपायहरू अपनाउन सक्नुहुन्छ। यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। नयाँ अपडेट अनि सिस्टममा हुने परिवर्तन वा डाउनलोड प्रक्रियामा कुनै पनि नयाँ व्यवस्था लागू भएमा हामी तपाईलाई तुरन्त जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।